त्यो ब्लड प्रेसर र सुगरहरूको जुन नगरपालिकाले ध्यान दिनुभएको छ, यो एकदमै सराहनीय काम हो। किनभने जो कुरा देख्छ त्यसको उपचार गर्न हामी जान्छौँ, जुन कुरा देखिँदैन त्यसको उपचार गर्न हामी जाँदैनौँ र पछि भित्रै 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 यो समस्याले एकदमै ग्रसित गरिसकेपछि मात्र जान्छौँ र तबसम्म हामीलाई धेरै ढिलो भइसकेको हुन्छ। त्यही भएर त्यो नसर्ने रोगहरूको समयमै पहिचान गर्न सक्यो भने त्यो रोगहरू त्यति जटिल हुँदैन र त्यसको समयमै उपचार हुन्छ। र यो कार्यक्रमलाई अर्को कुरा के भयो भने हामीले के गरिरहेका छौँ भने अहिले यो सुगर यिनीहरूको अहिले हाम्रो कार्यक्रम अधिकृतज्यूले भनि नै सक्नुभयो, पेन प्लसमा हामीले यो नसर्ने रोगहरूको बारेमा हामीले निःशुल्क इको, निःशुल्क इसिजी गर्नेदेखि लिएर ब्लड ट्रान्सफ्युजनहरू जो थलासेमियाहरूको भइरहेको छ सबै निःशुल्क हामीले गराइराखेका छौँ। त्यसको लागि तपाईँहरूको सहयोग धेरै नै जरुरी हुन्छ। र यो सहयोग, यो नसर्ने रोगहरू किन यति जरुरी छ भने म सबभन्दा धन्यवाद यो नगरपालिका प्रमुखज्यूलाई दिन चाहन्छु र यो नगरपालिकावासीहरूलाई दिन चाहन्छौँ, किनभने उहाँहरू नसर्ने रोगहरूमा धेरै नै चासो राख्नुभयो र त्यो अहिलेको सबभन्दा जरुरी कुरा हो। किनभने हामीलाई थाहा अहिले हामीले सर्ने रोगहरूमा धेरै दिमाग लगाइरहेको छौँ, तर सर्नेबाट हामीले 30% मात्रै मान्छेहरूलाई अप्ठ्यारो पारिरहेको छ भने नसर्ने रोगबाट जम्मा 70% नसर्ने रोगबाट ज्यान गुमाइराखेको छ। त्यही भएर अहिले नसर्ने रोगहरूले ज्यान गुमाउनेको सङ्ख्या दिन प्रतिदिन बढ्दो क्रममा छ र यसमा ध्यान दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। यो नगरपालिकालाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।